यो ई-लर्निङ प्लेटफर्ममा। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नुहोला। Good evening. र हिजो तपाईहरुलाई मैले जानकारी गराइसकेको छु, आजदेखि तपाईहरुको सधैँ अब 6 बजेदेखि 7 बजेसम्म जीके को 20 वटा क्वेसन लिएर रेपिड रेस प्रोग्राम या त रेपिड रेस कार्यक्रम पनि भन्दा हुन्छ, त्यो कार्यक्रम सधैँ हुन्छ है साथीहरू। त्यही भएर फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला र विभिन्न साथीहरूलाई, र अझै भन्नुपर्दा लोकसेवाको फिल्डमा यदि कोही साथीहरू हुनुहुन्छ भने उहाँहरू समक्ष यो पुर्याइदिनु। ल गुड इभिनिङ, नमस्ते, welcome. ल साथीहरू, कहाँ कहाँबाट जोइन हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस् त, र तपाईँहरू यो रेपिड रेसको लागि कतिको एक्साइटेड हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस्। गुड इभिनिङ, welcome, नमस्ते। हो, यो रेपिड रेस भनेको अब अहिले एकीकृत सङ्गठित संस्थान जुन चाहिँ संस्थाहरू तर्फ क्वालिफाइङ जुन चाहिँ निर्धारित गरेको छ नि लोकसेवाले, हो त्यसलाई ध्यानमा राख्दै र अझै भन्नुपर्दा नायब सुब्बा खरेदार र अझै भन्नुपर्दा शिक्षक सेवा आयोग सबैतिर काम लाग्ने तरिकाले यो जीके हरेक सेक्टरतिर छ। हो, जीके चाहिँ यदि तपाईँहरूको करिकुलममा छ, पाठ्यक्रममा छ भने मजाले यो रेपिड रेस यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ है साथीहरू। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र साउन्ड भिडियो क्लियर छ कि छैन एकचोटि कमेन्ट गर्नु होला। भिडियो किन यस्तो ब्लर? ल रिफ्रेस भएन। ल साथीहरू, साउन्ड भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् र कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस् त। कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस्। र अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अबको 20 सेकेन्डमा यो रेपिड रेस कार्यक्रम अगाडि म बढाइहाल्छु है। ल, र फेसबुक लाइभमा जोइन हुने साथीहरूलाई मैले के विनम्र रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। आजदेखि अब तपाईँहरूको सधैँ यो रेपिड रेस कार्यक्रम हुन्छ 6 बजेदेखि 7 बजेसम्म, जसमा तपाईँहरूलाई जीके को 20 वटा क्वेसन एन्सर डेली म प्र्याक्टिस गराउँछु, जुन चाहिँ इक्जामको दृष्टिकोणले एकदम हेल्पफुल हुनेछ। अब आगामी आउने इक्जामहरूको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट हुनेछ। ल अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै ल अब धेरै साथीहरू सहभागी हुने क्रममै हुनुहुन्छ। ल सुर्खेत दैलेख सुर्खेतदेखि भन्दै हुनुहुन्छ, ल स्वागत छ, स्वागत छ। ल जाजरकोटबाट, सुर्खेतबाट, रुकुमबाट, ल ल साथीहरू कमेन्ट गर्नुहोस् है। नमस्कार, welcome. ल अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै म यो रेपिड रेस कार्यक्रम अगाडि बढाउँछु। ल क्लियर छ? रोल्पादेखि भन्दै हुनुहुन्छ, केटिएमबाट भन्दै हुनुहुन्छ। ल सबै साथीहरूलाई स्वागत छ। न्यू प्लाजाबाट, ल काठमाडौँ न्यू प्लाजाबाट पनि सहभागी हुनुभएको छ। ल उहाँहरू सबैजनालाई स्वागत गर्दै अब चाहिँ यो रेपिड रेस कार्यक्रम अगाडि बढाएँ। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। सार्कको कान्छो देश भनेर कुन देशलाई चिनिन्छ? Option A Afghanistan, option B Bangladesh, option C Maldives, option D Bhutan. ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। सार्कको कान्छो देश भनेर कुन देशलाई चिनिन्छ? Option A Afghanistan, option B Bangladesh, option C Maldives, option D Bhutan. ल यसको सही एन्सर के हो? ल वेस्टबाट धेरै छ कि के हो भनेर भन्नुभएको छ, अल ओभर नेपालबाटै छ। ल हो, एसआईको क्लास भइरहेछ। एसआईको क्लास हाम्रो अफिसको नम्बरमा सम्पर्क गरेर नयाँ क्लास स्टार्ट भइसकेको छ। 7 देखि 8 जीके हुन्छ, 8 देखि 9 आइक्यू हुन्छ है आजदेखि न्यू। ल सार्कको कान्छो देश भनेर कुन देशलाई चिनिन्छ त? अब धेरैजनाले अफगानिस्तान लेख्नुभयो होला, तर यहाँ चाहिँ क्वेसन राम्ररी बुझ्नु पर्यो है। सार्कको कान्छो सदस्य भन्यो भने अफगानिस्तान, तर कान्छो देश भन्यो भने बङ्गलादेश हुन्छ है साथीहरू। किन त कान्छो सदस्य भन्यो भने किन अफगानिस्तान? अफगानिस्तान सबैभन्दा अन्तिममा सदस्यता प्राप्त गरेको हो, यो हामी सबैलाई थाहा छ, 2007 अप्रेल 4। तर अफगानिस्तान पहिल्यैदेखि देशको रूपमा एक्जिस्ट थियो। बङ्गलादेश चाहिँ 1971मा इस्ट पाकिस्तानबाट बङ्गलादेश बनेको, बुझ्नुभयो नि। त्यही भएर कान्छो देश भनेर सोधिएको छ, बङ्गलादेश पछिदेखि फर्ममा आएको, यसरी बुझ्नु पर्यो। हो, बङ्गलादेश पछिदेखि फर्ममा आएको हुनाले सार्कको सदस्य भए पनि कान्छो देश कुन हो त साथीहरू? बङ्गलादेश। यसको सही एन्सर बी, मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? कान्छो सदस्य भन्यो भने अफगानिस्तान, कान्छो देश भन्यो भने बङ्गलादेश। बङ्गलादेश अस्तित्वमा 1971मा आएको हुनाले, it means पछिदेखि आएको हुनाले कान्छो देश भनिएको। ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै बधाई छ। ल कतिजना साथीहरूले बी एन्सर दिनुभयो, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। जम्मा 3जना साथीहरूले मात्र सही एन्सर दिनुभयो। 1 नम्बरमा मनोजजी, 2 नम्बरमा कृष्णाजी, 3 नम्बरमा कल्पनाजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, हल्का कन्फ्युजिङ टाइपको क्वेसन थियो, त्यही भएर तपाईँहरूले बिगार्नु भयो होला। ल क्वेसन नम्बर 2, विश्वको सबैभन्दा उचाइमा राजधानी भएको देश कुन हो? Option A Nepal, option B Bolivia, option C Brazil, option D Venezuela. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। सही एन्सर के हो कमेन्ट गर्नुहोस्। मैले चाहिँ के सोधेको छु, विश्वमा सबैभन्दा या विश्वको सबैभन्दा उचाइमा राजधानी भएको देश कुन हो? कुन यस्तो देश हो जसको राजधानी चाहिँ समुद्र सतहदेखि अरू देशहरूको कम्पेयरमा सबैभन्दा बढी उचाइमा छ, त्यो भनिएको हो साथीहरू। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल भेरी गुड, भेरी गुड। ल ल हुम्लु जाति कुन ठाउँ? यसो हो साथीहरू, हुम्लु जाति विशेष गरी हिमाल जिल्लाहरूतिर प्रायः जसो बस्छन् र यो राणा थारू भनेको विशेष गरी तराई हो। हुम्लु जाति भनेको 61औं नम्बरको आदिवासी जनजाति हो। त्यो सब कुराहरू हामी चाहिँ आदिवासी जनजातिमा पढिसकेका छौँ। ल विश्वको सबैभन्दा उचाइमा राजधानी भएको देश कुन हो त साथीहरू? बोलिभिया। बोलिभिया। यसको सही एन्सर के हो त? बोलिभिया। बोलिभियाको तपाईँहरूलाई थाहा होला, लापाज, लापाज, लापाज। समुद्र सतहदेखि कति मिटर त? 3658 मिटर उचाइमा। समुद्र सतहदेखि 3658 या त 3658 मिटर उचाइमा हो। यसको सही एन्सर के त साथीहरू? बोलिभिया। ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले बी एन्सर दिनुभयो? 46 साथीहरूले बी एन्सर दिनुभयो। 1 नम्बरमा मनोजजी, 2 नम्बरमा सङ्कल्पजी, 3 नम्बरमा अल्जुजी, 4 नम्बरमा गणेशजी, 5 नम्बरमा तुलसीजी, 6 नम्बरमा छेत्रीजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। 12औं जनगणना अनुसार 15 देखि 59 वर्ष उमेर समूहको श्रम शक्तिको जनसङ्ख्या कति छन्? अप्सन ए 61.96%, अप्सन बी 69.16%, त्यसैगरी अप्सन सी 66.91%, अप्सन डी 66.16%। र यसको सही एन्सर के हो त साथीहरू? 12औं जनगणना अनुसार या त राष्ट्रिय जनगणना 2078 अनुसार 15 देखि 59 वर्ष उमेर समूहको श्रम शक्तिको जनसङ्ख्या कति छन्? यहाँ कति छ भनेर छुटिएको छ, त्यो मिलाएर बुझ्नु होला। ल भेरी गुड, भेरी गुड। ल यसको सही एन्सर के हो त साथीहरू? ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, मैले के रिक्वेस्ट गरेँ त्यो लाइभलाई सेयर गर्नु होला, विभिन्न ग्रुपहरूमा पेजहरूमा सेयर गर्नु होला। र तपाईँहरू चाहिँ दुईजनाले मात्र सेयर गर्नु भएको छ, यस्तो तरिकाले हुँदैन है। यो रेपिड रेस तपाईँहरूको लागि मैले फेरि पुनः सञ्चालनमा ल्याएँ। अब यसलाई अझै सेयर गरेर व्यापकभन्दा व्यापक अरू साथीहरूमा पुर्याउनु पर्यो। जम्मा दुईजनाले मात्र अब यो फ्रीमा पाउँदै हुनुहुन्छ भनेर तपाईँहरूले चाहिँ यसलाई सेयर गर्नु भएन होला, तर यसलाई अझै सेयर गर्नु पर्यो ताकि पम्पाज एजुकेसनबाट यस्तो कार्यक्रमहरू अझै पनि तपाईँहरूलाई हेल्प हुने तरिकाले, जस्तै अब हामीले इङ्ग्लिसको पनि चलाउन सोचिरहेछौँ। हो यसको सही एन्सर के हो त साथीहरू? 61.96, 61.96%, 61.96%। अब तपाईँहरूलाई थाहा होला 14 वर्ष मुनिका, 14 वर्ष मुनिका भन्यो भने कति त साथीहरू? 14 वर्ष मुनिको भन्यो भने कति त? 14 वर्ष मुनि भन्यो भने त्यही 27.83, 27 पोइन्ट कति त साथीहरू? 83%। सेम त्यसै गरी 60 वर्षभन्दा माथिको भन्यो भने 60 वर्षभन्दा माथिको, 60 वर्षभन्दा यो चाहिँ लेख्नुहोस् 27.83%। सेम त्यसै गरी 60 वर्षभन्दा माथि भन्यो भने, 60 वर्षभन्दा माथि भन्यो भने कति त साथीहरू?
10.21%, 10.21%। सबैभन्दा बढी श्रम शक्ति भएको, it means सबैभन्दा बढी पपुलेसन भएको जनसङ्ख्या 15 देखि 59 वर्षभित्र पर्छन्, त्यो कति हो त? 61.96। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले ए एन्सर दिनुभयो, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ है। ल 35 जना साथीले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा कल्पनाजी, 2 नम्बरमा मनोजजी, 3 नम्बरमा अनाजी, 4 नम्बरमा प्रतीक्षाजी, 5 नम्बरमा पुष्करजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, अफ्रिकाको सबैभन्दा सानो भूपरिवेष्टित देश कुन हो? Option A Mali, option B Swaziland, option C Chad, option D दक्षिण सुडान। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। यो पछि डिलिट हुँदैन, पछि डिलिट हुँदैन है, यो सधैँ रहिरहन्छ, त्यही भएर टेन्सन नलिनुहोस्, यसलाई चाहिँ सेयर गर्नुहोस्, यो चाहिँ सधैँ रहिरहन्छ। ल अफ्रिकाको सबैभन्दा सानो भूपरिवेष्टित देश कुन हो? Option A Mali, option B Swaziland, option C Chad, option D दक्षिण सुडान। ल यसको सही एन्सर के हो त साथीहरू? अफ्रिकाको सबैभन्दा सानो भूपरिवेष्टित देश सोधिएको छ। प्रायःजसो हरेक महादेशको सानो सानो या त ठुलो ठुलो भूपरिवेष्टित राष्ट्रहरू जोडा मिलाउमा या त डाइरेक्ट लेभल 1 सोधिरहेको हुन्छ। यो क्वेसन भर्खरै लोकसेवाले सोधिसकेको क्वेसन हो। अफ्रिकाको सबैभन्दा सानो भूपरिवेष्टित देश कुन हो त साथीहरू? स्वाजिल्यान्ड। स्वाजिल्यान्डकै पुरानो नाम के हो त साथीहरू? इस्वातिनी। जस्तै स्वाजिल्यान्ड छैन भने अप्सनमा इस्वातिनी, इस्वातिनी पनि भन्दा हुन्छ, इस्वातिनी। जस्तै एसियाको हामी सबैलाई थाहा छ अर्मेनिया, अफ्रिकाको यही स्वाजिल्यान्ड, दक्षिणी अमेरिकाको प्राग्वे सबैभन्दा सानो, रुस भन्दैछु, युरोपको भ्याटिकन सिटी हो। यसको सही एन्सर के हो त साथीहरू? स्वाजिल्यान्ड। ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले बी एन्सर दिनुभयो? जम्मा 12 जना। भर्खरै यो क्वेसन लोकसेवाले सोधिसकेको क्वेसन हो है साथीहरू। ल जम्मा 12 जना साथीहरूले मात्र सही एन्सर दिनुभयो। 1 नम्बरमा मनोजजी हुनुहुन्छ, 2 नम्बरमा लोकसेवा आयोगजी, 3 नम्बरमा प्रतीक्षाजी, 4 नम्बरमा जनकजी, 5 नम्बरमा सङ्गीताजी, 6 नम्बरमा पूजाजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। Question number 5, father of water भनेर चिनिने नदी कुन हो? Option A Mississippi, option B Nile नदी, अप्सन सी अमेजन नदी, अप्सन डी याङ्जे नदी। ल यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, फरक हो नि, स्विजरल्यान्ड भनेको युरोपमा हो, स्वाजिल्यान्ड भनेको अफ्रिकामा हो, कहाँ एउटै हुन्छ त? स्विजरल्यान्ड भनेको युरोपियन कन्ट्री हो, त्यो फरक हो। स्वाजिल्यान्ड हो यो, स्वाजिल्यान्ड जसको पुरानो नाम इस्वातिनी पनि भन्दा हुन्छ है, कन्फ्युजनमा नपर्नु होला साथीहरू। ल स्वाजिल्यान्ड र स्विजरल्यान्ड फरक फरक हो। फादर अफ वाटर या पानीको पिता भनेर चिनिने नदी कुन हो त साथीहरू? मिसिसिपी नदी। मिसिसिपी नदी, मिसिसिपी नदीलाई फादर वाटर भनिन्छ। एक्चुअलमा भन्नुपर्दा उत्तरी अमेरिकामा विशेष गरी अमेरिकाको नेटिभहरू, त्यहाँको लोकल मान्छेहरू मिसिसिपी भनेको त्यहाँको महान व्यक्तित्वलाई जनाउँछ हो। यो मिसिसिपी त्यही महान व्यक्तित्वको कन्सेप्टबाट नाम राखिएको हुनाले, महान भएको हुनाले यसलाई चाहिँ पिताश्रय मानिन्छ हो। त्यही भएर फादर अफ वाटर भन्यो भने मिसिसिपी। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 49 साथीहरूले ए एन्सर दिनुभयो। 1 नम्बरमा विपिनजी, 2 नम्बरमा मुकुन्दजी, 3 नम्बरमा सबिनाजी, 4 नम्बरमा मनोजजी, 5 नम्बरमा प्रतीक्षाजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, चक्राकार नदी भन्नाले कुन नदीलाई चिनिन्छ? Option A Seti, option B Mahadi, option C Kaligandaki, option D Trishuli. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। ल चक्राकार नदी भन्नाले कुन नदीलाई चिनिन्छ? Option A Seti, option B Mahadi, option C Kaligandaki, option D Trishuli. ल यसको सही एन्सर के हो? ल very good, very good, very good, very good. ल चक्राकार नदी भन्नाले कुन नदीलाई चिनिन्छ त साथीहरू? काली गण्डकी। काली गण्डकीको अर्को नाम के हो त? गङ्गा स्वरूपा पनि भनिन्छ। जस्तै सेती नदीलाई अर्को के नामले चिनिन्छ त? वैष्णवी स्वरूपा, नवी स्वरूपा, वैष्णवी स्वरूपा। यो मादीलाई कौमारी स्वरूपा, कौमारी स्वरूपा, स्वरूपा। यसलाई चाहिँ काली गण्डकीलाई गङ्गा स्वरूपा र अझै भन्नुपर्दा चक्राकार पनि भनिन्छ। यो त्रिशुलीलाई उत्तर गया। ल यसको सही एन्सर के हो त साथीहरू? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले 59 साथीहरूले सही एन्सर दिनुभयो। 1 नम्बरमा विपिनजी, 2 नम्बरमा रोशनजी, 3 नम्बरमा लोकसेवाजी, 4 नम्बरमा सबिनाजी, 5 नम्बरमा जनकजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल तलका मध्ये कुन घटनालाई प्राय औद्योगिक क्रान्तिको उत्प्रेरक मानिन्छ? अप्सन ए फ्रान्सेली क्रान्ति, अप्सन बी कृषि क्रान्ति, अप्सन सी रुसी क्रान्ति, अप्सन डी अमेरिकी स्वतन्त्रता सङ्ग्राम। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। तलका मध्ये कुन घटनालाई प्राय औद्योगिक क्रान्तिको उत्प्रेरक मानिन्छ? अप्सन ए फ्रान्सेली क्रान्ति, अप्सन बी कृषि क्रान्ति, अप्सन सी रुसी क्रान्ति, अप्सन डी अमेरिकी स्वतन्त्रता सङ्ग्राम। ल यसको सही एन्सर के हो त साथीहरू? Very good, very good. कुन नदीलाई त, सरी कुन नदी भन्दैन, तलका मध्ये कुन घटनालाई प्राय औद्योगिक क्रान्तिको उत्प्रेरक मानिन्छ त? कृषि क्रान्ति। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले बी एन्सर दिनुभयो, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। 40 जना साथीहरूले सही एन्सर दिनुभयो। अहिलेसम्म टप 1मा सातवटैमा सातवटै मिलाएर 1 नम्बरमा मनोज महाराजी अग्रता हासिल गर्नुभएको छ, 2 नम्बरमा सुभानजी, 3 नम्बरमा जनकजी, 4 नम्बरमा राजेन्द्रजी, 5 नम्बरमा जानकीजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो साथीहरू, पृथ्वीनारायण शाहकी कान्छी आमा सुभद्रावती कुन राज्यकी राजकुमारी थिइन्? Option A Palpa, option B Khancha, option C Parbat, option D Tanahun. ल यहाँबाट पनि एकचोटि क्वेसन लोकसेवाले सोधिसकेको क्वेसन, पृथ्वीनारायण शाहको आमा कुन देशकी रानी थिइन् भनेर त्यसरी क्वेसन सोधेको थियो। अब चाहिँ पृथ्वीनारायण शाहकी कान्छी आमा सुभद्रावती कुन राज्यकी राजकुमारी थिइन्? र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल पृथ्वीनारायण शाहकी कान्छी आमा सुभद्रावती कुन राज्यकी राजकुमारी थिइन् त साथीहरू? तनहुँकी, तनहुँकी, तनहुँकी हो। पृथ्वीनारायण शाहको आमा कौशल्यावती भन्यो भने कौशल्या, नरभूपाल शाहको चारवटा रानीहरू थियो जसमध्ये दोस्रो नम्बरको कौशल्यावती, कौशल्यावती भन्यो भने पाल्पाको पृथ्वीनारायण शाहको आफ्नो आमा कौशल्यावती। खाँचाको पृथ्वीनारायण शाहको ठुलो मम्मी या नरभूपाल शाहको जेठी रानी चन्द्रप्रभावती, चन्द्रप्रभावती, चन्द्रप्रभावती खाँचाको। यो पर्वतको बुद्धिमती, बुद्धिमती, बुद्धिमती। ल यसको सही एन्सर के त साथीहरू? डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले डी एन्सर दिनुभयो? 38 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा अल्जुजी, 2 नम्बरमा लोकसेवा आयोगजी, 3 नम्बरमा पदमजी, 4 नम्बरमा सञ्जीवजी, 5 नम्बरमा रविजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र अब सधैँ तपाईँहरूको 6 बजे निशुल्क यो रेपिड रेस कार्यक्रम हुन्छ, यसमा सहभागी हुनुहोला। यहाँबाट पनि तपाईँहरूलाई जीकेमा धेरै हेल्प मिल्नेछ है। अब सङ्गठित संस्थाहरूमा त 60 मार्क्स जीके नै राखेको छ। ल ब्रिक्समा सार्कका कति सदस्यहरू छन् या त ब्रिक्समा सार्कका कति राष्ट्रिय सदस्य छन्? Option A 1, option B 2, option C 3, option D 4। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। खाँचा हो, खाँचा यसो हो, त्यो अर्का खाँची भनेको त्यो बेग्लै हो, खाँचा के एउटा राज्य नै थियो। ल ब्रिक्समा सार्कका कति राष्ट्रिय सदस्य छन्?
यसको सही एन्सर के त साथीहरू? एउटा इन्डिया मात्र, इन्डिया मात्र। ब्राजिल, इन्डिया, चीन, रुस र साउथ अफ्रिका मध्ये एउटा चाहिँ भारत। ल यसको सही एन्सर ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभयो? ब्रिक्समा दुईजनाले मात्र। किन त साथीहरू, किन मिस्टेक गर्नुभयो? ल यसको सही एन्सर के त साथीहरू? ए दुईजना साथीहरूले मात्र सही एन्सर दिनुभयो। ल सजिलो क्वेसन, ब्रिक्स भनेको तपाईँहरूलाई थाहा छैन। ब्राजिल, इन्डिया, चाइना, रुस र अझै भन्नुपर्दा साउथ अफ्रिका, यी प्रायःजसो एसियाली मुलुकहरूको जुन चाहिँ शक्तिशाली छन् तिनीहरूको एउटा समूह। ल यसको सही एन्सर के त साथीहरू? ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल पशुपतिमा पञ्चामृत स्नान गर्ने राजा को थिए? Option A Abhay Malla, option B Yaksha Malla, option C Jaiprakash Malla, option D Girvaniyudh Bikram Shah. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो त साथीहरू? पशुपतिमा पञ्चामृत स्नान गर्ने राजा को थिए? Option A Abhay Malla, option B Yaksha Malla, option C Jaiprakash Malla, option D Girvaniyudh Bikram Shah. ल भेरी गुड, भेरी गुड। ल यसमा पनि धेरैजनाले बिगार्नु भएको रहेछ। ल यसको सही एन्सर के हो त साथीहरू? पशुपतिमा पञ्चामृत स्नान भनिएको छ। ल यसको सही एन्सर के हो त? डी गिरवान युद्ध विक्रम शाह हो। पशुपतिमा महास्नान भन्यो भने अभय मल्ल, त्यसै गरी पशुपतिनाथमा भट्ट पुजारी राख्ने भन्यो भने यक्ष मल्ल, र पशुपतिनाथमा पञ्चामृत स्नान भन्यो भने गिरवान युद्ध विक्रम शाह। ल कतिजना साथीहरूले, 7जना साथीहरूले मात्र सही एन्सर दिनुभयो। महास्नान भन्यो भने अभय मल्ल है साथीहरू, बुझ्नुभयो नि? महास्नान भन्यो भने अभय मल्ल, धेरैजनाले अभय मल्ल लेख्नु भएको छ। महास्नान भन्यो भने अभय मल्ल। ल अर्को क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल मगर जातिको पुरोहितलाई के भनिन्छ? Option A Bhanja, option B Bhusal, option C Bharra, option D Samba. ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो साथीहरू? मगर जातिको पुरोहितलाई के भनिन्छ? ल यो त धेरैजनालाई थाहा होला, मिलाउनुहुन्छ होला, यो सजिलो क्वेसन पनि हो। अहिलेसम्म हाम्रो 47 सेयर मात्रै भएको छ, यसलाई अझै सेयर गरेर विभिन्न ग्रुपहरूमा पेजहरूमा सेयर गरिदिनु होला। मगर जातिको पुरोहितलाई के भनिन्छ त साथीहरू? भुसाल। ल बी एन्सर दिनुभएको सम्पूर्ण जातिहरूलाई, सरी है, सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 40 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा मनोजजी, 2 नम्बरमा जसिताजी, 3 नम्बरमा लोकसेवा आयोगजी, 4 नम्बरमा तुलसीजी, 5 नम्बरमा रविजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, विश्व खुसी सूचकाङ्क 2024 अनुसार नेपाल कति स्थानमा छन्? अप्सन ए 107औं, अप्सन बी 92औं, अप्सन सी 93औं, अप्सन डी 68औं। ल यसको सही एन्सर के हो साथीहरू? विश्व खुसी सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा छ? क्वेसन ध्यान दिएर पढ्नुहोस् अनि एन्सर दिनु होला, नभए यो पनि मिस्टेक हुन्छ है। मैले के भने क्वेसन ध्यान दिएर पढ्नुहोस् अनि मात्रै एन्सर दिनुहोस्। क्वेसन विश्व खुसी सूचकाङ्क 2024 अनुसार नेपाल कति स्थानमा छ? ल धेरैजनाले बी भन्नुभएको छ, कसैले सी पनि भन्नुभएको छ। ल बिसी बिसी यसरी एन्सरहरू आइरहेछ। ल यहाँ हेर्नुहोस् है, 2024 सोधिएको छ, विश्व खुसी सूचकाङ्क 2024 अनुसार सोधिएको छ। 2024 अनुसार 93औं स्थान। यदि तपाईँहरूलाई 2025 अनुसार सोधियो भने, 2025 अनुसार सोधियो भने अनि 92औं स्थान। अब यो 107 भनेको भ्रष्टाचार सूचकाङ्क 2024 अनुसार 107औं स्थानमा। त्यसरी अझै भन्नुपर्दा यो भोकमरी सूचकाङ्क 2024 अनुसार नेपाल 68औं स्थानमा। यहाँ चाहिँ 2000 यदि 25 भएको भए यो एन्सर हुन्थ्यो, तर 2024 सोधिएको छ, र योभन्दा अगाडि पनि लोकसेवाले एक वर्ष पुरानै डाटा सोधिएको थियो, त्यही भएर यो कुरा पनि जानिराख्नु होला। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले सी एन्सर दिनुभयो, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ है। 34 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा अहिले पनि मनोजजी हुनुहुन्छ, 2 नम्बरमा सानोजी, 3 नम्बरमा सुभानजी, 4 नम्बरमा जानकीजी, 5 नम्बरमा जनकजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। अर्थतन्त्रको हिसाबले प्रमुख 5 ठुला राष्ट्रहरूको सही क्रम कुन हो? यहाँ प्रमुख हुन्छ साथीहरू। ल, अर्थतन्त्रका हिसाबले प्रमुख 5 ठुला राष्ट्रहरूको सही क्रम कुन हो? Option A America, option B America, चीन, Germany, Japan, Bharat. Option B America, Germany, चीन, Japan, Bharat. Option C America, America, चीन, Japan, Germany, Bharat. Option D America, चीन, जर्मनी, भारत, जापान। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल, म्याक्सिमम साथीहरूले ए भन्नुभएको छ। हो, यसको सही एन्सर के हो त साथीहरू? ए नै हो, ए। यहाँ चाहिँ धेरैजनालाई पहिले चाहिँ जापान थियो, जर्मनी पछाडि थियो, अहिले चाहिँ जर्मनी। तपाईँहरूलाई जर्मनी र जापानमा कन्फ्युजन भयो भने जीबाट जर्मनी हुन्छ, जेबाट जापान हुन्छ। अब जे र जीमा पहिले जी अगाडि आउँछ अनि जे पछाडि, यसरी सम्झिँदा हुन्छ। अमेरिका, चीन, जर्मनी, जापान, भारत। ए यसको सही एन्सर। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले ए एन्सर दिनुभयो, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। टोटल 34 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सानो भट्टजी, त्यसरी 2 नम्बरमा मनोजजी, 3 नम्बरमा सुवनजी, 4 नम्बरमा जानकीजी, 5 नम्बरमा अल्जु। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, नेपालको पर्यटनमा हाई सिजन भनेर चिनिने महिना कुन हो? Option A February, option B March, option C October, option D November. ल, डी एन्सर हुन्छ भनेर भन्नुभएको छ 13 को। यसो साथीहरू, हुनसक्छ त्यो नयाँ डाटामा अब के छ, म एकचोटि अपडेट गरेर यो एन्सर चाहिँ पोस्ट गर्ने बेलामा म त्यो राखिदिन्छु, नभए मैले चाहिँ पढेको अनुसार चाहिँ अमेरिका, चीन, जर्मनी, जापान, पाँचौँ नम्बरमा भारत, अब चौथो नम्बरमा यदि भारत आएको छ भने त्यो अपडेट गरेर म राखिदिन्छु है। ल, यदि त्यस्तो छ भने म अपडेट गरेर राखिदिन्छु, टेन्सन नलिनुहोस् है। ल, यदि त्यस्तो छ भने है, त्यस्तो छ भने। ल, नेपालको पर्यटनमा हाई सिजन भनेर चिनिने महिना कुन हो त साथीहरू? हाई सिजन भन्ने बित्तिकै अक्टोबर, अक्टोबर। फेब्रुअरी भनेको यसरी भन्नु साथीहरू नर्मल सिजन हो, नर्मल। यो मार्च भनेको एकदम अफ सिजन हो, यो नोभेम्बर भनेको लो सिजन हो। सबैभन्दा बढी चाहिँ हाई सिजन भनेर कुनलाई चिनिन्छ त? हाई सिजन भन्यो भने अक्टोबर, नर्मल भन्यो भने फेब्रुअरी, लो भन्यो भने लो भन्यो होइन, अफ नै भन्यो भने एकदम अफ भन्यो भने मार्च। त्यसरी यो नोभेम्बर भनेको यसरी बुझ्नुहोस् लो सिजन। यसको सही एन्सर सी। सी सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 35 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सानो भट्टजी, 2 नम्बरमा सुभानजी, 3 नम्बरमा मनोजजी, 4 नम्बरमा अल्जुजी, 5 नम्बरमा जनकजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सर्वप्रथम ओजन तह पत्ता लगाउने व्यक्ति को हुन्? Option A JC Farman, option B Sherwood Rowland, option C Perrin Jean Ferrier, त्यसरी option D doctor Thomas Mees. ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। सर्वप्रथम ओजन तह पत्ता लगाउने व्यक्ति को हुन्? ल, यहाँ ए र सी दुई थरीको एन्सर आयो। यो दुईटै थरीमा धेरै स्टुडेन्टहरूलाई कन्फ्युजन हुन्छ। यहाँ हेर्नुहोस् है, सर्वप्रथम ओजन तह पत्ता लगाउने व्यक्ति को हुन् भनेर सोध्यो भने जेसी फार्म्यान।
हरित गृहको अवधारणा भन्यो भने अनि को हुन्छन् त साथीहरू? हरित गृहको अवधारणा पत्ता लगाउने भन्यो भने बेरिन जिन फेरियर। ल त्यही भएर यसको सही एन्सर ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 30 जना साथीहरूले सही एन्सर दिनुभयो। 1 नम्बरमा सुभानजी, 2 नम्बरमा सानो भट्टजी, 3 नम्बरमा जानकीजी, 4 नम्बरमा मनोजजी, 5 नम्बरमा जनकजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, आसियन प्लस 3 भित्र नपर्ने राष्ट्रिय तल दिएको मध्ये कुन हो? अप्सन ए चीन, option B Canada, option C Japan, option D दक्षिण कोरिया। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। आसियन प्लस 3 भित्र नपर्ने राष्ट्रिय तल दिएको मध्ये कुन हो? अप्सन ए चीन, option B Canada, option C Japan, option D दक्षिण कोरिया। ल यसको सही एन्सर के हो? Very good, very good. ASEAN plus 3 भित्र कुन कुन राष्ट्र पर्छन् त? यसको सूत्र के हो त? चिजाको भनेर सम्झिँदा हुन्छ। चिजाको आसियन प्लस 3 भित्र एउटा चीन, जापान, कोरियामा दक्षिण कोरिया। कुन परेन त साथीहरू? क्यानाडा परेन। त्यही भएर बी यसको के भयो त? सही एन्सर। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले बी एन्सर दिनुभयो? 22 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। आसियन प्लस 3 भित्र चिजाको चीन, जापान, कोरिया, त्यसरी सम्झिँदा हुन्छ। 1 नम्बरमा सानो भट्टजी, 2 नम्बरमा सुभानजी, 3 नम्बरमा जानकीजी, 4 नम्बरमा प्रतीक्षाजी, 5 नम्बरमा मनोजजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। र खोइ त साथीहरू सेयर अघिदेखि 47बाट 49 मात्रै भएको छ, यसलाई सेयर गर्नुहोस्। अब सधैँ तपाईँहरूको 6 बजेदेखि 20वटा क्वेसन, अब 6:30 7 बजेसम्म त्यो डेली निःशुल्क हुन्छ हो, त्यसको लागि चाहिँ यो सेयर गर्नु पर्यो विभिन्न ग्रुपहरूमा, पेजहरूमा। ल ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस कुन दिन मनाइन्छ? Option A September 16, option B April 22, option C July 29, option D October 11। ल यसको सही एन्सर के हो? हो दिवसहरूबाट क्वेसन सोध्छ, भर्खर अहिले रिसेन्टली हाम्रो बागमती प्रदेशमा पनि सोधिएको थियो। ल यो चाहिँ निःशुल्क, यो चाहिँ एपमा नभए पनि यो लाइभ डेली हुन्छ है, डेली हुन्छ। ल यसको सही एन्सर के हो त साथीहरू? ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस कुन दिन मनाइन्छ? Option A September 16, option B April 22, option C July 29, option D October 11। यसको सही एन्सर के हो त? ओजन तह संरक्षण सम्बन्धी सेप्टेम्बर 16। यो अप्रेल 22 भनेको अन्तर्राष्ट्रिय पृथ्वी दिवस, यो जुलाई 29 भनेको अन्तर्राष्ट्रिय बाघ दिवस, त्यसरी यो अक्टोबर 11 भनेको पर्वतीय दिवस। ल यसको सही एन्सर के हो त साथीहरू? सेप्टेम्बर 16। ल यो ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले, 49 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सानो भट्टजी हुनुहुन्छ, 2 नम्बरमा सुभानजी, 3 नम्बरमा जानकीजी, 4 नम्बरमा प्रतीक्षाजी, 5 नम्बरमा मनोजजी। ल अरू अरू साथीहरू पनि यहाँ चाहिँ तपाईँहरूको नाम छ है। कतिवटामा कतिवटा मिलाउनु भयो, जस्तै कमल शाही ठकुरीजीले 20वटामा 6वटा मिलाउनु भयो, त्यो पनि काउन्ट हुन्छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू, तपाईँहरू सकभर 20मा 15वटा मिलाउने प्रयास गर्नुहोला है। ल फिडब्याक सेसन ल्याउनु सर भनेर भन्नुभएको छ। ल कसैले यही रेपिड रेस चाहियो भनेर भन्नुहुन्छ, कसैले फिडब्याक पनि हुन्छ, टेन्सन नलिनुहोस्। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै जनसङ्ख्या भएको जातिबाट क्रम मिलाउँदा कुन सही हो? Option A Nurang, Bankariya, Kusunda, Lohmi, Surel. Option B Nurang, Surel, Lohmi, Bankariya, Kusunda. Option D Nurang, Bankariya, त्यसै गरी कुसुन्डा, सुरेल र लोहमी। अप्सन डी बनकरिया, कुसुन्डा, सुरेल, लोहमी, नुराङ। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल र अझै तपाईँहरूलाई मैले के जानकारी गराएँ त, पम्पाज एजुकेसनमा अहिले सङ्गठित संस्थाको नयाँ क्लास आजदेखि स्टार्ट भएको छ, आज बिहान पनि भयो, बेलुका 7 बजे पनि हुन्छ। र तपाईहरुलाई अझै मैले के जानकारी गराएँ त साथीहरु, अब तपाईहरुको क्लास मात्रै होइन, जस्तै अब डाइरेक्ट तपाईहरुको डाउट क्लियरेन्स कक्षाहरू पनि, जस्तै अब आइक्यू को भयो, म्याथको भयो, जीके को भयो, त्यो पनि डाइरेक्ट टिचरहरूसँग कनेक्टेड भएर त्यो सोध्न पाउने, त्यो पनि हामी वातावरण मिलाउँदैछौँ। र कपी चेक, इक्जाम फिडब्याकहरू त्यो त हुन्छ नै हुन्छ। ल, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै जनसङ्ख्या भएको जातिबाट क्रम मिलाउँदा नवकुशल भनेर सम्झिँदा हुन्छ। नवकुशल 5वटा नवकुशल, त्यसपछि चाहिँ बारा गएर तातो कफी खाने भनेर यो 10वटा बारा गएर तातो कफी खाने। ल, हेर्नु सबैभन्दा कम नुराङ 36 जना, त्यसपछि बनकरिया, त्यसपछि कुसन्डा, त्यसपछि सुरेल, त्यसपछि लोमी, त्यसपछि बालोङ, राउटे, तोप्के गोला, कोचे फ्री, यसरी चाहिँ छ है 10वटा। यसको सही एन्सर के भयो त? नुराङ, बनकरिया, कुसुन्डा, लोमी, सुरेल, नवकुशल। ल, यसको सही एन्सर कुन त साथीहरू? नव, यहाँ चाहिँ यो पनि मिलेन, नवकुशल है, कहाँ छ नवकुशल? ल, ग यसको सही एन्सर। ग एन्सर दिनुभएको सम्पूर्ण साथीहरू, it means C answer दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यहाँ एबिसिडी नभएर क ख ग घ भयो, त्यो सच्याउन भन्छु। ल ल, कतिजना साथीहरूले सही एन्सर दिनुभयो, त्यही भएर यो काउन्ट भएन है। ल, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, सातौं कृषि गणना 2078 अनुसार धेरै भूमि कृषि प्रयोगमा रहेको जिल्ला तलका मध्ये कुन हो? Option A Morang, option B Jhapa, option C Siraha, option D Sarlahi. ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। सातौं कृषि गणना 2078 अनुसार धेरै भूमि कृषि प्रयोगमा रहेको जिल्ला तलका मध्ये कुन हो? Option A Morang, option B Jhapa, option C Siraha, option D Sarlahi. यसो हो साथीहरू, यसो हो साथीहरू, यो क्वेसनको फिडब्याक भन्नुभयो कि तपाईँहरू चाहिँ सेकेन्ड थर्ड पेपरको फिडब्याक भन्नुभयो? सेकेन्ड थर्ड पेपरको फिडब्याक दिन हल्का चाहिँ गाह्रो हुन्छ, किनभने त्यो 2.5-3 घन्टाको हुन्छ, तपाईँहरूलाई थाहा छ इक्जाम होइन। फर्स्ट पेपरको फिडब्याक सहित चाहिएको छ भने म दिन्छु, त्यसको लागि टेन्सन लिनु पर्दैन, त्यसको लागि चाहिँ टेन्सन लिनु पर्दैन है। जस्तै सातौं कृषि गणना 2078 अनुसार धेरै भूमि कृषि प्रयोगमा रहेको जिल्ला तलका मध्ये कुन हो त? मोरङ। त्यसपछि कुन हो त साथीहरू? झापा। त्यसपछि चाहिँ सी भनेको तपाईँहरूको सिरा, त्यसपछि चाहिँ स भनेको सर्लाही, सप्तरी हो। त्यो चाहिँ फिडब्याक म दिन सक्छु, त्यसको लागि चाहिँ टेन्सन नलिनुहोस् है। ल हो, मोजा ससी भनेर त्यसरी सम्झिँदा हुन्छ। ल, सबैभन्दा बढी चाहिँ मोरङ हो, त्यो चाहिँ भन्नुभयो भने त्यो चाहिँ म दिन सक्छु, चारवटै अप्सनहरूको फिडब्याकहरू दिन सक्छु। जस्तै यहाँ चाहिँ सातौं कृषि गणना 2078 अनुसार धेरै भूमि कृषिको जिल्ला सोधेको छ, तर धेरै कृषक परिवार रहेको जिल्ला सोध्यो भने फेरि कुन हुन्छ त? झापा अगाडि, मोरङ दोस्रो नम्बरमा। त्यो पनि बुझ्नु पर्यो। मैले चाहिँ तपाईँहरूको कुरा बुझिनँ। अब तपाईँहरू चाहिँ के भन्दैछ, यो सबै क्वेसनको फिडब्याक चाहिएको छ कि सेकेन्ड र थर्ड पेपरको फिडब्याक चाहिएको छ त्यो भन्नुहोस् है। ए जीके फिडब्याक, ल त्यो चाहिँ हुन्छ भोलिदेखि, ल म त्यो पनि गराउँछु, ल टेन्सन नलिनुहोस्। यसको सही एन्सर मोरङ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, संयुक्त राष्ट्र सङ्घमा कहिलेदेखि झन्डा प्रयोग भएको? अप्सन ए सन् 1946 अक्टोबर 20, अप्सन बी सन् 1947 अक्टोबर 20, अप्सन सी सन् 1948 अक्टोबर 20, अप्सन डी सन् 1957 अक्टोबर 20। यसो हो साथीहरू, मेरो चाहिँ बानी के हो त, डाइरेक्ट यहाँ चाहिँ क्वेसन एन्सर भइरहेछ, क्वेसन एन्सर गराउने, एन्सर दियो भयो। अब फिडब्याक गर्न थाल्यो भने फेरि धेरैजनालाई त्यो बोरिङ पनि लाग्न सक्छ, तर होइन, म केही जस्तै अब एउटा क्वेसनको 2-3 मिनट फिडब्याक गरायो भने ठिकै हुन्छ, त्यो म चाहिँ गराउँछु है। किनभने अब यसको फिडब्याक चाहिँ धेरै छ। जस्तै संयुक्त राष्ट्र सङ्घको झन्डा कहिलेदेखि प्रयोग, अब तपाईँहरूलाई म यहीँ चाहिँ आधी घन्टाको फिडब्याक दिन सक्छु, तर त्यो यहाँ चाहिँ रेपिड रेसमा हल्का तपाईँहरूलाई पनि बोरिङ हुनसक्छ। जस्तै सन् 1947 अक्टोबर 20 मा के भयो त, संयुक्त राष्ट्र सङ्घको झन्डा लागू भयो। यो झन्डाको डिजाइनर को थिए त साथीहरू? एमसी डोनाल्ड लाफ्लिन भन्ने व्यक्ति। यो झन्डामा जैतुनको हाँगा के को प्रतीक मानिन्छन्? शान्तिको प्रतीक। र अझै भन्नुपर्दा यो झन्डा निलो ब्याकग्राउन्डमा, युएनओ को आधिकारिक रङ कुन हो भनेर सोधियो भने निलो, निलो ब्याकग्राउन्डमा पृथ्वीको चित्र र दुईटै साइड जैतुनको हाँगा। त्यो जैतुनको हाँगा के को प्रतीक मानिन्छन् त साथीहरू? शान्तिको प्रतीक। यस्ता धेरै कुराहरू छन्। ल बुझ्नु भयो नि। अब यसमा युएनओ को स्थापनादेखि लिएर सबै कुराहरू भन्न थाल्यो भने फेरि धेरै टाइम लाग्छ, तर पनि जनता के भन्दैछ झन्डा रिलेटेड ती कुराहरू चाहिँ तपाईँहरू जोड्न सक्नुहुनेछ। ल ठिक छ, भोलि म प्रोपर तरिकाले त्यो फिडब्याक पनि दिन्छु। यसको सही एन्सर के हो त? 1947 अक्टोबर 20। र यो कुन टिम मार्फत बनिएको ओलिभर लिङ्कन, त्यो पनि म तपाईँहरूलाई भने त्यो नोट गर्नुहोला। ल बी यसको सही एन्सर, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले? 56 साथीहरूले। 1 नम्बरमा तुलसीजी, 2 नम्बरमा सञ्जीवजी, 3 नम्बरमा अल्जोजी, 4 नम्बरमा गणेशजी, 5 नम्बरमा मनोजजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। ल 20वटामा 17वटा मिलाएर अग्रता हासिल गर्नुभएको छ सानु भट्टजी, 2 नम्बरमा सुवनजी, 3 नम्बरमा जानकीजी, 4 नम्बरमा प्रतीक्षाजी, 5 नम्बरमा मनोजजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। र कतिवटामा कतिवटा मिलाउनु भयो यहाँ हेर्नुहोस् है तपाईँहरू। जस्तो अब चाहिँ कमला साई ठकुरीजी 8वटा मिलाउनु भएको छ, पूजाजी 7वटा, आयोग तयारीजी 7वटा, त्यसरी निरजजी 7वटा 20वटामा। ल तपाईँहरू एटलिस्ट 15वटा मिलाउने प्रयास गर्नुहोला, 20वटामा एटलिस्ट 15वटा। ल 20वटा प्रश्नहरू थियो। अब चाहिँ तपाईँहरूलाई फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरहरूले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ। विकल्प सर। र तपाईँहरूलाई अझै भन्नुपर्दा साथीहरू, पम्पाज एजुकेसनमा सङ्गठित संस्थाको नयाँ कोर्स स्टार्ट भइसकेको छ है, नयाँ कोर्स स्टार्ट भइसकेको छ, आजदेखि स्टार्ट भएको छ। र 82-83 को लागि, 82-83 को लागि तपाईँहरू नासु खरिदार, नासु खरिदार, नासु खरिदार। अब नासु खुल्दैन भनेर धेरै साथीहरूलाई त्यो मनमा डाउट छ, अहिलेसम्म यसरी बुझ्नुहोस् खुल्छ है यो, किनभने अब यो नयाँ निजामती ऐन चाहिँ लागू नहुन्जेलसम्म अब साउनमा कार्यतालिका आउनै पर्छ। अब साउनसम्म भएन भने खुल्छ नै, अब यति छिटो हुने कुरा पनि भएन, त्यही भएर नासु खुल्छ, खरिदार पनि खुल्छ। खुलेन भने पनि, नासु खुलेन भने पनि हरेक प्रदेशमा पाँचौँ तह खुल्छ। र अझै भन्नुपर्दा तपाईँहरूको सङ्गठित संस्थाहरूको सबैको कोर्स हुन्छ है। सङ्गठित संस्थाहरूको न्यू कोर्स सुरु भइसकेको छ, न्यू कोर्स सुरु भइसकेको छ। र एएसआई इन्सपेक्टरहरूको, एएसआई इन्सपेक्टर, क्याडेट र अझै भन्नुपर्दा शिक्षक सेवा टिएससी, प्रावि र निमावि, अब मावि पनि अर्को सेसनको लागि त्यो पनि चलिरहेछ। यो नम्बरमा सम्पर्क गर्नुहोला 9811332116। विकल्प। ल मैले 11 मिलाएछु, 4 प्रश्नबाट आएको थिएँ। ल ठिक छ, त्यो पनि राम्रो हो। ल साथीहरू, तपाईँहरू अब चाहिँ सधैँ 6 बजेदेखि यो रेपिड रेस निशुल्क हुन्छ, त्यसमा सहभागी हुनुहोला। यदि कुनै दिन केही कारणवश म आउन सकिनँ भने त्यो अग्रिम तपाईँहरूलाई जानकारी गराउँछु। ल साथीहरू, 10वटा भन्दा माथि मिलाउनु भएको छ भने ठिक छ, तपाईँहरू अब रिभिजन इम्प्रुभमेन्ट गर्दा नाम निस्किन्छ फर्स्ट पेपरमा। यदि तपाईँहरू 4 5 3 यसरी मिलाउनु भएको छ भने तयारी गर्नुपर्ने हुन्छ, नभए एक वर्ष तपाईँहरूको वेस्ट जान्छ है। ल यो सङ्गठित संस्थाको यो योग्यता परीक्षा, it means पूर्व योग्यता परीक्षा, प्री क्वालिफाइङ इक्जामिनेसन छिटै हुन्छ है, किनभने त्यो इक्जाम नहुन्जेलसम्म अरू भ्याकेन्सीहरू खुल्दा कसरी चाहिँ स्टुडेन्टहरूले फर्म भर्ने त्यो पनि गाह्रो हुन्छ। सकेसम्म मलाई जहाँसम्म लाग्दैछ दसैँभन्दा यतैतिर हुन्छ, दसैँभन्दा यतैतिर ढुक्क बस्नुहोस्, यतैतिर हुन्छ दसैँभन्दा। नमस्तेको नम्बर दिनु भनेर भन्नुभएको छ, नमस्तेको नम्बर यहाँ होला त साथीहरू, छैन र सर?
9
ल हाम्रो सरले ल भन्नुहोस् सर।
9 8 5 1 5
ल यो हाम्रो नमस्तेको नम्बर 985135
5 3 5 7 1 2 1
7 120। ल
35 को सट्टामा 41 पनि अर्को नम्बर।
ल, यो 35 को सट्टामा 41 राख्नुभयो भने पनि मिल्छ है। यो 35 को सट्टामा यो 41 पनि राख्दा हुन्छ। ल, हामीसँग धेरै नम्बरहरू छन् साथीहरू, अब मलाई चाहिँ सबै याद भएन, अरू सरले तपाईँहरूलाई जानकारी गराइहाल्नुहुन्छ। ल ल, धन्यवाद, thank you everyone.
ल सरलाई धेरै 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 धन्यवाद। हाम्रो रेगुलर रूपमा हुने बेलुका 6 देखि 7 बजेसम्मको यो ऱ्यापिड रेसमा आज फर्स्ट टाइम जोडिरहनु भएको छ भने फर्स्ट टाइम लेख्नु होला साथीहरू, ताकि हामीलाई थाहा हुन्छ तपाईँहरू कतिजना फर्स्ट टाइम जोडिरहनु भएको छ। ल फर्स्ट टाइम लेख्नुहोस् त फटाफट। अब 2 मिनट मात्र मेरो कुरा सुन्नु होला। अनि 7 बजीदेखि क्लास छ। आजको क्लासमा जोइन गर्न मन छ भने तपाईँहरूले भर्खरै इन्ट्रेस्टेड भनेर कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई आइडी पासवर्ड दिन्छु अथवा क्लासमा जोडाइदिन सक्छु आज एक दिनको लागि, किनभने अनलाइन क्लास चाहिँ अब बल्ल सुरु हुन लागेको छ साथीहरू है। भनेको अब बेलुका 6 बजेदेखि 7 बजेदेखि बेलुका 5 बजेदेखि क्लासहरू भइरहेका छन् र तपाईँहरूको यो ऱ्यापिड रेस त जस्ट डेमो हो, तपाईँहरूको लागि डेमो क्लास मात्र हो। भनेको यसरी तयारी कक्षाहरू हुन्छ, स्मार्ट बोर्डबाट क्लास हुन्छ, क्वेसन एन्सर सेसन हुन्छ भनेर तपाईँहरूलाई भन्ने हो। रेगुलर क्लास त हाम्रो इनसाइड हाम्रो एपमा हुन्छ, इनसाइड our एपमा हुन्छ होइन। र फर्स्ट टाइम जोडिरहनु भएको साथीहरूले फर्स्ट टाइम लेख्नुहोस्, इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्नु होला। हामी तपाईँहरूलाई सम्पूर्ण कुराहरू जानकारी दिन्छौँ। हाम्रो हेल्पलाइन नम्बर सबैहरूले टिपेर राख्नुहोस्, जुनसुकै पनि बेला बिहान 5 देखि बेलुका 11 बजेसम्म जुनसुकै पनि बेलामा तपाईँहरूले फोन गर्नुभयो भने हामी तपाईँहरूको रिप्लाई दिन सक्छौँ। साथसाथै तपाईँहरूलाई केही काउन्सिलिङ होइन, लोकसेवाको काउन्सिलिङको लागि तपाईँहरूलाई हामीले सेसनहरू बेला बेलामा गरिरहन्छौँ। अब नेक्स्ट सेसन चाहिँ हामीले छिटै यो 2-4 दिनमा गर्दैछौँ लोकसेवा काउन्सिलिङ सेसन, जहाँ तपाईँहरूले A to Z direct question गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। हामीले फेसबुक पेजमा राखिदिन्छौँ, त्यो हेर्नुहोला। र हाम्रोमा अहिले तयारी भइरहेको भनेको प्री क्वालिफाइङ एक्जामिनेसन, यो भनेको 106वटा अर्गनाइजेसनहरू छ जुन चाहिँ सरकारको स्वामित्वमा छ अर्गनाइजेसन, र जहाँ चाहिँ तपाईँहरूले एक्जाम दिन सक्नुहुन्छ होइन, सर्टिफिकेट लिन सक्नुहुन्छ। त्यो सर्टिफिकेट लिइसकेपछि बल्ल तपाईँहरू चाहिँ यो 106वटा के अरे अफिसहरूमा चाहिँ तपाईँहरू कम्पिटिसन गर्नुहुन्छ। र मुख्य मेन मेन अर्गनाइजेसन भनेको नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क, नागरिक लगानी कोष, राष्ट्रिय परीक्षा बोर्ड, यस्ता खालका जहाँ चाहिँ तपाईँहरूको धेरै भ्याकेन्सी हुन्छ। एनइए विद्युत प्राधिकरण, एनटिसी, यी संस्थाहरूमा चाहिँ तपाईँहरूले बल्ल कम्पिटिसनमा जान पाउनुहुन्छ होइन। त्यसको लागि चाहिँ हाम्रो तपाईँहरूले पढ्नुपर्ने हुन्छ जीके, म्याथ, अफिस भनेको कार्यालय र सार्वजनिक व्यवस्थापन, म्यानेजमेन्ट व्यवस्थापन पढ्नुपर्ने हुन्छ र सर्भिस रिलेटेड पढ्नुपर्ने हुन्छ। त्यसको क्लास चाहिँ हाम्रोमा मर्निङ सेसनमा पनि भइरहेको छ, बिहान 5:30 बजे, इभिनिङ चाहिँ तपाईँहरूको 6 to 10 PM भइरहेको छ, जहाँ अहिले तपाईँहरूले ऱ्यापिड रेस गर्नुभयो। अब 7 to 8 PM चाहिँ हाम्रो जीके छ, अनि 8 PM देखि चाहिँ हाम्रो सर्भिस रिलेटेड हुन्छ होइन। यसरी हामी अगाडि बढ्छौँ। ल, र तपाईँहरूको लागि खरिदार, अब यो प्री क्वालिफाइङ एक्जामिनेसन चाहिँ संस्थानहरूको लागि हो, जहाँ चाहिँ 51% भन्दा प्लस धेरै गभर्मेन्टको स्वामित्व छ। तर निजामती सेवा भनेको छुट्टै हो, फेरि निजामती सेवा भनेको छुट्टै हो, जहाँ चाहिँ 100% चाहिँ सरकारी कार्यालय, जस्तै प्रशासन कार्यालय, हुला, कारागार होइन, यो के भन्छ सम्पूर्ण यो सरकारी कार्यालयहरूमा चाहिँ यो पदपूर्तिको लागि चाहिँ निजामती सेवा, लोकसेवा आयोगले निजामतीको रूपमा हेर्छ, जहाँ तपाईँहरूले खरिदार भनेको चाहिँ जसले एसई पास गर्नुभएको छ, जो चाहिँ 18 वर्ष प्लस हुनुभएको छ, उहाँहरूले चाहिँ खरिदार पोस्टमा लड्न पाउनुहुन्छ। अर्को हुन्छ नायब सुब्बा, नायब सुब्बाको पनि क्लास भइरहेको छ, जुन चाहिँ +2 र 18 प्लसले चाहिँ दिन पाउँछ। यसको लागि लाइसेन्स चाहिँदैन, तर फर्स्ट पेपर पास गर्नुपर्छ। ओन्ली then तपाईँहरू चाहिँ के हुन्छ, सेकेन्ड पेपरमा जानुहुन्छ, थर्ड पेपरमा जानुहुन्छ। यसरी चाहिँ फर्स्ट पेपर सेकेन्ड पेपरमा जानुहुन्छ। र इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्नु होला, त्यो चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ। अहिले चाहिँ अब 7 to 8 PM चाहिँ हाम्रोमा जीके भइरहेको छ, त्यो हेर्नु होला। र 8 PM onwards चाहिँ तपाईँहरू कुन फिल्डको हुनुहुन्छ, यदि एएसआई इन्सपेक्टरको हुनुहुन्छ भने हाम्रोमा अहिले आइक्यू भइरहेको छ हैन। त्यसै गरी नेपाल टेलिकमको हुनुहुन्छ भने म्याथ भइरहेको छ, म्याथ। त्यसै गरी तपाईँहरू नायब सुब्बा खरदारको लागि चाहिँ अब जीके को मात्र एउटा क्लास छ। अब भोलि पर्सिबाट चाहिँ यो शासन पद्धतिहरू, संविधानको पाटो हुन्छ र नायब सुब्बाको चाहिँ यही असारको 21 गते पछि लेटर चाहिँ तपाईँहरूको रिटर्नको पनि ओरिएन्टेसन क्लास हुन्छ। भनेको जो जसले चाहिँ फर्स्ट पेपर चाहिँ फुल्ली पढ्नु भइसक्यो, फुल्ली तपाईँहरू कन्फिडेन्स हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले नायब सुब्बाको रिटर्न अहिलेदेखि नै सुरु गर्छौँ। तर एक्जाम चाहिँ के हुन्छ, 6 मन्थ लेटर हुन्छ अथवा 9 मन्थ लेटर हुन्छ। 9 महिना पछिको एक्जामको लागि अहिलेदेखि नै तयारी गर्नु पर्यो, किनकि यो सिलेबस पनि भास्ट छ, मेन भनेको कम्पिटिसन छ हैन। पास रेट जम्मा कति छ, 15% छ। 100 जनाले एक्जाम दिनुभयो भने फर्स्ट पेपरमा 15 जना मात्र पास हुन्छ। रिटर्नको लागि 5 जनाले मात्र एटेम्प्ट गर्छ। हेर्नुहोस् त, 100 जनामा 15 जना चाहिँ फर्स्ट पेपरमा पास हुन्छ, अनि 5 जना चाहिँ के हुन्छ, रिटर्नमा पढ्ने खालका हुन्छन् र इन्टरभ्यूमा गएर 2 जना छाटिने हो अथवा 1 जना छाटिने हो। हेर्नु त, 100 जनामा 1 जनाको हुन्छ। 100 जनाले म लोकसेवा पढ्छु भनेर आउँछ, लास्टमा नाम निकाल्ने 1 जना हो। तर जो जसले 6 मन्थ फर्स्टबाट नै पढिरहनु भएको छ, लास्ट 9 महिनादेखि राम्रोसँग पढ्नु भएको छ, उहाँहरूले फेरि एउटामा निकाल्ने होइन, एउटामा निकालेपछि तिनटामा निकाल्नुहुन्छ। भनेको खरदार नि निकालेकै छ, उता संस्थानतिर पनि निकालेको छ, बैङ्कतिर नि निकालेको छ। यदि तपाईँहरूको तयारी पुग्यो भने चाहिँ तपाईँहरूको एउटा मान्छेले मल्टिपल ठाउँमा निकाल्छ, तर मल्टिपल मान्छेहरूले चाहिँ नाम निकाल्न सक्दैन, किन? तयारी नपुगेर। त्यही भएर अहिलेदेखि नै तयारी गर्नु पर्यो है। ल, त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। ल, अरू केही छ भने भन्नुहोस् है, नत्र हामी अहिलेलाई यति नै गर्छौँ। हाम्रो पम्पाज एजुकेसनको वेबसाइट पनि तपाईँहरूलाई हामीले अपडेट गराइरहेको छौँ। pampajeducation.com.np मा गएर हेर्नुहोला। यहाँबाट पनि तपाईँहरूले चाहिँ सिलेबसहरू होइन, गोरखापत्रको पाठहरू, त्यसै गरी ओल्ड क्वेसन्सहरू हामीले अब त्यो अपडेट गर्दैछौँ है। नोटिसहरू, लोकसेवाको नोटिसहरू सबै राख्दैछौँ। त्यो पम्पाज एजुकेसनको वेबसाइटमा हामीले सम्पूर्ण कुराहरू चाहिँ राख्दैछौँ, राखिरहेका छौँ। अहिले पनि हेर्न सक्नुहुन्छ। मोबाइल फ्रेन्डली पनि हामीले बनाइरहेका छौँ। तपाईँहरू कहाँ जानु पर्यो? पाठ्यक्रममा जानुभयो भने तपाईँलाई के को पाठ्यक्रम हेर्नु पर्ला हेर्नुहोस् त। नेपाल एनइए को हेर्न मन लाग्यो कि खरिदारको हेर्न मन लाग्यो? धेरैले सोधिरहनुहुन्छ। आज ऱ्यापिड रेस भयो नि, भर्खरै ऱ्यापिड रेस सकिएर म बोलिरहेको छु। अझै तपाईँहरूसँग अब 9 मिनट बस्छु, अनि त्यसपछि 7 बजेबाट नेक्स्ट क्लास छ हाम्रो। 7 बजेबाट नेक्स्ट क्लास छ। तपाईँहरूको केही जानकारी केही सोध्नु पर्ने छ भने भन्नु होला। हेर्नुहोस् त, खरिदारको फर्स्ट पेपरको हेर्न मन लाग्यो, यो निलो बटन छ, यो निलो बटनमा थिच्नुहोस्। यसरी खरिदारको यो भर्खरै यो ऊ भएको 45 मार्क्स पास मार्क्स भएको यो नयाँ सिलेबस चाहिँ हामीले राखिदिएको छौँ, वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू यो पेज नम्बर 2 मा जानुभयो भने अहिले एकदमै जल्दो बल्दो, अहिले एकदमै धेरैजनाले सोधिरहनु भएको प्री क्वालिफाइङ एक्जामिनेसनको सिलेबस हेर्न मन लाग्यो, यहीँ जानुहोस्। हेर्नुहोस्, यहाँ क्लियरली दिएको छ प्री क्वालिफाइङ एक्जामिनेसन, पूर्व योग्यता परीक्षा, यसको लागि चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ है। यहाँ यसरी चाहिँ राखिदिएको छु, हेर्नुहोस् त। ल, यो कुराहरू चाहिँ तपाईँहरूले हेर्नुहोला, बुझ्नुहोला। र हाम्रोमा क्लास भइरहेको छ, टप 100 जनालाई चाहिँ हामीले यो डिस्काउन्ट दिइरहेका छौँ है। फर्स्ट 100 जनालाई चाहिँ स्पेसल डिस्काउन्ट दिइरहेका छौँ। तपाईँहरूले यो नम्बरमा वाट्सएप गरेर 9811332116 मा वाट्सएप गर्नुहोस्, अनि तपाईँहरूलाई हामीले गराउँछौँ। सर मेरोमा किन आएन त भन्नुभयो, पम्पाज एजुकेसनको वेबसाइटको बारेमा हो कि के भन्नुभएको? ल, अरू केही छ भने सोध्नुहोस्, केही छ भने सोध्नुहोस्। ल, टाइपिङ स्पिड इम्प्रेसिभ भयो भन्नुभएको छ, ल ठिक छ। नासुको रिटर्नको लागि के गर्ने सर भन्नुभएको छ। नासुको रिटर्नको लागि हो भने अहिले हाम्रोमा फुल कोर्सको चाहिँ 10,000 रुपिस छ, 10,000 रुपिस छ। अहिले चाहिँ फर्स्ट 100 जनालाई चाहिँ हामीले 8,000 रुपिस दिइरहेका छौँ। 8,000 रुपिस फर 300 मार्क्स भनेको चाहिँ फर्स्ट पेपर हुन्छ, सेकेन्ड पेपर हुन्छ, थर्ड पेपर हुन्छ। यसरी चाहिँ हाम्रो 3 पेपर हुन्छ, त्यसको मात्र 8000। यसमा तपाईहरुले अप टु एक्जाम, तपाईहरुको एक्जाम चाहिँ अब आउने सपोज वैशाखमा छ, 2083 को वैशाखमा छ भने 9 मन्थसम्म पढ्न पाउनुभयो। र अहिले भर्खरै एडमिसन गर्नुभयो भने लास्ट इयरको रेकर्डेड भिडियो छ। रेकर्डेड भिडियो दुई तरिकाको छ, एउटा डेट वाइज छ, अर्को टपिक वाइज छ, अर्को टिचर वाइज छ। एउटै खालको भिडियोहरू, एउटै भिडियो तर तपाईहरुले 3 तरिकाले हेर्न पाउनुहुन्छ। First day, second day, third day, fourth day गरेर हेर्न पाउनुहुन्छ। जो साथीहरू जिरो लेभलमा हुनुहुन्छ तपाईहरुले के गर्नु पर्यो, पहिलो दिनको भिडियो हेर्ने, दोस्रो दिनको भिडियो हेर्ने, तेस्रो दिनको भिडियो हेर्ने। अर्को खालको कस्तो खालको साथीहरू हुनुहुन्छ, मलाई चाहिँ एउटा टपिक जानेन, मैले सिलेबसको जुनसुकै पनि भागको होस् त्यो टपिक खोजेर हेर्न पाउनुहुन्छ। मलाई चाहिँ सपोज मलाई 3.2 को पढ्न मन लाग्यो, थर्ड च्याप्टरको सेकेन्ड पार्ट, त्यो मैले सट्ट निकालेर हेरेर पढ्न पाउनुभयो। अर्को भनेको टिचर वाइज, मलाई यो टिचरले पढाएको बुझिनँ, अर्को टिचरले पढाएको हेर्छु भन्यो भने पनि त्यसरी पनि हाम्रो कम्पास एजुकेसनको एपमा चाहिँ तपाईहरुले पाउनुहुन्छ है। ल, ऱ्यापिड रेसको लागि चाहिँ तपाईहरुले के गर्नु पर्यो, यहाँ हाम्रो राजेन्द्रजीले चाहिँ एकदम भनिदिनु सक्नु भएको छ, 6 PM onwards daily तपाईहरुको लागि हामीले फेसबुक पेजमा पनि आउँछौँ र एपबाट थ्रुबाट पनि तपाईहरु जोइन गर्न पाउनुहुन्छ है। 2083 को लागि कहिलेदेखि सेकेन्डको हुन्छ भन्नुभयो, 2083 को चाहिँ अब यही असारको लास्टमा चाहिँ हामीले ओरिएन्टेसन क्लास राख्छौँ, अनि जोडिनुहोस् न नाइब सुब्बामा। र नाइब सुब्बामा चाहिँ 100मा 100% भ्याकेन्सी खुल्छ, तर यदि निजामती ऐन आएन भने 100मै खुल्छ। त्यही भएर तयारी गरेर छोड्ने होइन नि, तपाईहरुलाई योमा भएन भने उता प्रदेशतिर भइहाल्छ होइन, त्यो हुन्छ। र अहिलेदेखि नै ऊ भयो भनेर छोड्नुहुन्छ, जसले तयारी गर्नुभयो उहाँहरू एक नम्बरमा पर्नुहुन्छ होइन। ल, यही कुरा हो साथीहरू। अब हाम्रो नेक्स्ट क्लास 7 बजीदेखि छ, त्यही भएर मैले यहाँ छोड्नुपर्ने हुन्छ। यही आइडीबाट यही ठाउँबाट चाहिँ हाम्रो अरू क्लासेसहरू हुन्छ, त्यो चाहिँ हेर्नु होला भन्दै अब चाहिँ म बिदा हुन्छु। हाम्रो हेल्पलाइन नम्बरहरू स्क्रिनसट गर्नुहोस्, हाम्रो वेबसाइटहरू टिपेर राख्नुहोस्, हाम्रो एप्लिकेसन फ्रीमा एकचोटि हेर्नुहोस्, बुझ्नुहोस्, डाउनलोड गर्नुहोस्, रजिस्टर गर्नुहोस्, अनि तपाईहरुले हेर्न सक्नुहुन्छ है त। ल, यति कुरा जानकारी गराउँदै अहिलेलाई चाहिँ म बिदा हुन्छु। यो नम्बरहरूमा कन्ट्याक्ट गर्नुहोला र भोलि पनि बेलुका यसरी नै 6 बजेदेखि भेट्ने बाचासहित अहिले चाहिँ म बिदा हुन्छु। र तपाईहरुलाई कुन क्लास लिन मन छ, अब लाइसेन्सको क्लास छ, शिक्षक सेवा आयोगको क्लास छ, असै इन्सपेक्टरको क्लास छ, त्यसै गरी हाम्रोमा अहिले नेपाल टेलिकमको भइरहेको छ कमान्डो क्लास, खरिदारको कमान्डो क्लास भइरहेको छ। यी क्लासहरूमा जोडिन मन छ भने तपाईहरु यो नम्बरको वाट्सएपमा भर्खरै म्यासेज गर्नुहोस्, मलाई एक दिनको लागि डेमो चाहियो भन्नुहोला। एपको कति हो भन्नुभयो, एप त फ्रीमा पाइन्छ, एप फ्रीमा पाइन्छ, रजिस्टर गर्नुहोस् अनि त्यहाँ डेमो क्लासहरू छ, त्यो फ्रीमा हेर्न पाइन्छ हैन। एउटा दुईटा कन्टेन्टहरू हेर्न पाइन्छ, 1% मात्र पाइन्छ हैन, 100%मा 1% चाहिँ तपाईँहरूले फ्रीमा हेर्न पाउनुहुन्छ। हेर्नुहोस्, बुझ्नुहोस्, अनि एडमिसन गरेपछि त्यही एपको आइडीलाई हामीले प्रिमियम छौँ। सर सुरु टपिकदेखिको रिटर्न कहिलेदेखि हुन्छ? सुरुको टपिकदेखिको अब खरिदारको त अब यो लट एकचोटि सकिसक्यो, अब नायब सुब्बाको पालो हो, नायब सुब्बाको हुन्छ, त्यो चाहिँ असारको अन्तिमतिर हामीले पेजमा राख्छौँ, पेजमा चाहिँ हेर्दै गर्नुहोस् न, पेजमा अपडेट रहिरहनु होला। ल, सबैजनालाई धन्यवाद। अब हामी नेक्स्ट सेसनमा जोडिन्छौँ। रजिस्टर गरेको पैसा लाग्दैन, फ्रीमा पाइन्छ। र सबैजनालाई धन्यवाद है। भोलि पनि यसरी नै जोडिनु होला, पेज चाहिँ अपडेट रहिरहनु होला, पेजमा भएको कन्टेन्टहरू हेर्नु होला, सेयर गरिदिनु होला भन्दै अहिले म बिदा हुन्छु। सबैजना धन्यवाद, नमस्कार।